My God, ल ल ल यार, बाइक पुरै उछिटेर आएको छ अनि गाडी चाहिँ सटरमा ठोकिनु पुगेको छ, हेर्न सक्नुहुन्छ।
प्रकाश भुजेलको गाडी।
लिएका छन् र भाइरल झाँक्री गाडीबाट निस्केर ऊ यसरी भाग्दै हुनुहुन्छ, निस्किँदै हुनुहुन्छ।
उडाउँछु प्रकाश भुजेल सहयोग गर्छु।
त्यहाँबाट उडेर हेर्नु न, त्यहाँ त्यत्रो खाल्टाहरू छ, खाल्टोमा जानु।
त्यही त प्रकाश भुजेल हुँ म, कति सहयोगदारी छु, म देख्न सक्दिनँ भन्थ्यो नि। यति गर्थ्यो, त्योभन्दा के चाहियो?
त्यहाँबाट।
गयो
दुर्घटना भएको कति टाइमपछि पुलिस आयो यहाँ?
पुलिस त त्यस्तै आधा घन्टा त्यस्तै भयो होला, 15-20 मिनटमै आइपुग्यो।
ए, अनि त्यो
तर पुलिसले नि लास त देखेन, के अरे लडेको मान्छेहरू त देखेन, पछि नै हो।
लडेको मान्छे देखेन है।
हस्पिटल पुर्याउने काम चाहिँ कसले गर्नुभयो? त्यो
हस्पिटलमा त स्कुलको गाडीमा हालेर
कति बजीतिर घटना हो?
त्यस्तै 12:30 1 त्यस्तै होला।
ए 12:30 1:30 है।
दिउँसै हो नि, दिउँसै मध्ये थियो कि त्यतिखेर।
दिउँसै।
अब यो घटनालाई के भन्नुहुन्छ त? दशा दुवै पक्षको
अब दशा हो कि लापरवाही हो कि यत्रो बाटोमा त अन्धो पनि हिँड्न सक्छ। अब दिउँसै भएको घटना अब कसरी भन्ने, अब
खुल्ला त खुल्लै छ, खुल्ला त खुल्लै छ बाटो है।
गाडीको स्पिड कति स्पिडमा थियो?
खुल्लै त हो नि। अब दशाले उसले अब उ गरेर भइदिए भए तल साङ्ग्रो बाटोमा हुनु पर्ने, यो त ठुलो बाटोमा आएर कसरी भयो त नि?
लापरवाही नै भन्नुहुन्छ है त्यसो भए।
अब लापरवाही नै भनौँ कि के भन्नु, अब
हजुर,
जस्तो त्यो
गएर फेरि टक्राएको बसेको छ गाडीमा,
मदिरा पिएको जस्तो थियो कि थिएन प्रकाश भुजेल?
त्यो त थाहा भएन।
त्यो पसल चाहिँ कसको रहेछ तपाईँहरूलाई थाहा छैन?
थाहा भएन।
त्यहीँ छ पसले, त्यहीँ छ पसलको भाइ यतापट्टि थियो सटरमा,
पसल त्यहीँ हुने, पसलले कति आँट्दै होला है, गाडी आफ्नो पसलभित्र छिर्न खोज्दा आँट्दै पसले पनि भित्रै थियो अरे, उहाँ नि घाइते
भित्र थियो अरे।
उनीहरूलाई चाहिँ के भएन?
भयो अरे भन्ने कुरो सुन्ने हो, केही भएको छैन है।
छैन छैन, केही नि भएको छैन, केही भएको छैन। त्यहाँको भाइले चाहिँ केही भएको छैन। तल्लोपट्टि चाहिँ त्यहीँ अहिले मेटी सोचेको छ, दुईजना बुढाबुढी चाहिँ त्यहाँ बच्चालाई तेल लाउने खाना खुवाइरहेको थियो अरे, सटक्क माथिबाट चढाएर कि गाडी चाहिँ।
रोडमा राख्ने भनेर छुट्टिएको बजेटको क्यामेरा नेताहरूको घर घरमा गएर टाँसियो।
ए, पहिला पनि दुर्घटना भएको थियो नि, त्यति
1.5 वर्ष अगाडि दुईजना मान्छे यसै गरेर अन the spot मरेको, त्यो केसै डिसमिस गराइदियो।
एकजना पत्रकार पनि मर्नुभएको, एकजना पत्रकार पनि मर्नुभएको थियो।
एकजना पत्रकार, एकजना हाम्रो यहीँको भाइ, 20 वर्षको भाइ
हजुर, हजुर, त्यो केही भएन त्यसमा?
अन the spot मर्यो।
केही भयो।
छैन, केसै डिसमिस गराइदियो पुलिसले, केसै डिसमिस गराइदियो।
ए,
आजसम्म केसै डिसमिस गराइदियो।
अनि त्यसपछि यहाँ सिसिटिभी राख्ने कुरा पनि भएको थियो त्यो घटनापछि।
ए बाबा, सिसी क्यामेरा राख्ने भनेर बजेट छुट्टिएको बकेता, त्यो छुट्टिएको बजेटले नेताहरूको घर घरमा सिसी क्यामेरा टाँसियो।
अनि तपाईँहरूले दबाब दिनुभयो नि त्यति बेला?
सोध्न आए पो जवाफ, उनीहरू भित्रभित्र सेटिङ मिलाउँछन्, कसरी के जवाफ दिने? यी देख्नु भएन, अहिले जवाफ दिँदा पुलिसले लहट्यो मलाई।
अब ठुला मान्छे गएर सबै मिलाइहाल्छन्।
भित्रभित्र सेटिङ मिलाउँछन्, अहिले जवाफ दिँदा पुलिसले लहट्या देख्नु भएन, उनीहरूको कमी कमजोरी भनी भनेर।
हजुर, जनप्रतिनिधिहरू उदासीन भयो यो क्षेत्रको सुरक्षामा?
त्यस्तो त अब यस्तो अब हाइवे जब मान्छेले हामी भन्छौँ भने बाटो जति राम्रोसँग विस्तार भयो त्यति नै एक्सिडेन्टको सम्भावना हुँदो रहेछ भन्ने चाहिँ हामीले अनुभव चाहिँ गऱ्यौँ। किनभने पहिला अलिक बाटो खादा खुदी थियो र त्यो बेला एक्सिडेन्टहरू त्यति हुने थिएन। जब यो बाटो फराकिलो भयो, हाइवे भयो अनि तीव्र गतिमा लापरवाही ढङ्गले नै चलाएको जस्तो अवस्था चाहिँ छ यहाँ। तैपनि मैले देखाएअनुसार वडा कार्यालय अगाडि यहीँ अगाडि छ, ट्राफिकहरू पनि धेरै यहाँ निगरानीमा छन्। तैपनि घटना भने चाहिँ कसरी घटिँदो रहेछ भन्ने कुरा त अब यकिन भन्नै सकिँदैन।
स्थानीय
हस्पिटलको अवस्था के छ अहिले?
यस सम्बन्धी चाहिँ केही कुरा म पनि राखौँ।
पछिल्लो अवस्था हस्पिटलको अवस्था केही जानकारी पाउनु भएको छ कि छैन?
हजुर,
के छ?
हस्पिटलको भनिहालेँ, हस्पिटलको मात्रै सिरियस छ भन्ने मात्रै कुरा आइरहेको छ।
सिरियस छ। कतिले त यहाँ भन्दैछन् यहीँ चाहिँ हो अन the spot dead भएको थियो भनेर यहाँको जनावाज आक्रोश छ।
अन the spot डेड भन्ने कुरा आएको छ। हामी पनि खबर पाउने बित्तिकै यहीँ अन the spot म त्यस्तै घटना गरेपछि 15-20 मिनटमा मैले थाहा 20 मिनट जति भयो होला
कति समयपछि आउनु भएको थियो तपाईँहरू?
हामीलाई थाहा पाएको लगभग तुरुन्तै आइरहेको हो हामी।
पाउने बित्तिकै दौडेँ। वडा कार्यालय मेरो यहीँ छ, 200 मिटर होला, म कार्यालयमै थिएँ।
वडा कार्यालयमा हुनुहुन्थ्यो, कार्यालयमा हुनुहुन्थ्यो त्यहीँ?
तर त्यति बेला दुर्घटनाग्रस्त चाहिँ व्यक्ति जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई लगिसकेको अवस्था थियो। हामीलाई जब यहाँको स्थानीयले जानकारी गराउनु भयो, अध्यक्षज्यू र म सँगै थियौँ, दौडेर आयौँ होइन।
हजुर
यो जहाँसम्म लाग्छ अघि न सरले भनेको अनुसार चाहिँ दुर्घटना न्यूनीकरण गर्नलाई वडाले के गरेको छ भनेर भन्दा हामी यहाँ जनप्रतिनिधि भएर निर्वाचित भएर आउनुभन्दा अगाडि यहाँ सिसी क्यामेराहरू थिएनन्। हामीले जब दुर्घटनाहरू यस्तो हुन थाल्यो भन्ने कुराहरू अब सामान्य दुर्घटनाहरू हुन थाल्यो, त्यसपछि हामी सिसी क्यामेरा नगरपालिकामा पहल गरेर शङ्करापुर वडा नम्बर 9बाट नै पहल गरेर हामी सिसी क्यामेराहरू राख्यौँ।
हजुर।
त्यसपछि प्रहरीसँग सिसी
अहिले पनि छैन भन्छ नि त सिसी क्यामेरा यहाँ।
छैन भने यहाँ।
क्यामेराहरू अब त्यो चाहिँ अब त्यो टेक्निकल कुरा सम्बन्धी हामी जवाफ दिन सक्दैनौँ, तर हामीले 24 घन्टा सिसी क्यामेरा चल्ने गरिरहेका छौँ। यसमा चाहिँ नगरपालिकाले वडाले पहल गरेर नगरपालिकाले लगानी गरेर राखेको र त्यसमा डिभाइडर प्लस हामीले वडाले फेरि पहल गरेर यो दुर्घटना धेरै नै भयो भनेर वडा कार्यालय अगाडि डिभाइडर र अहिले ठाउँ ठाउँमा हामी थप्दै पनि छौँ। यो डिभाइडर पनि यो बाटो एकदम स्ट्रेट भयो, स्ट्रेट भएपछि दुर्घटना अहिले अध्यक्षज्यूले भनिसक्नुभयो स्ट्रेट भएपछि दुर्घटना धेरै भयो भन्ने कुरामा अब अहिले जहाँसम्म लाग्यो स्थानीयको आक्रोश अघिमा चाहिँ केही कुराहरू अब हाम्रो यो चाहिँ हामीले सकेसम्म न्यूनीकरण गरेर पीडित चाहिँ दिनु भएन, दोषीलाई कारवाही हुनु पर्यो। उहाँको साना साना बच्चाहरू छन् रे, अब आमा बुवा नै
आमा बुवा नै हुनुहुन्छ आमा बुवा हो कि के हो?
होइन, आमा बुवा अहिले हामीले पाएको जानकारी अनुसार प्रहरीले हामीलाई गरेको जानकारी श्रीमान श्रीमती नै उहाँहरू हुनुहुन्छ।
श्रीमान श्रीमती नै भनौँ न,
र अब त्यो भइसकेपछि जब चाहिँ नि पीडितको सानो सानो बच्चाहरू छन्, आमा बुवा दुर्घटनामा पऱ्यो भनेपछि स्थानीयवासी चाहिँ नि आक्रोशमा आउनु यो सामान्य कुरा हो, यसलाई हामीले अन्यथा लिनु मिल्दैन होइन। त्यो ठाउँमा हामीले आफूलाई पनि राखेर विचार गर्नुपर्छ। र जब हामीले दुर्घटना भयो भनेपछि अध्यक्षज्यू र हामी लगभग अहिले 3 घन्टा प्लस भइसक्यो होला, हामी कहीँ पनि नगइकन यहाँ चाहिँ नि स्थानीय मान्छेहरू आक्रोशमा आउन सक्छन्, यस उहाँहरूलाई हामीले के समन्वय गर्नुपर्छ भनेर हामी अब जानुपर्ने हाम्रो कर्तव्य एउटा वडा हस्पिटलमा पनि जानुपर्ने थियो, तर तत्काललाई चाहिँ यहाँ फेरि अर्को घटना घट्ला भनेर हामी यहाँ चाहिँ अहिले बसिरहेका छौँ।
निकै यहाँको जनता चाहिँ निकै आक्रोशित हुनुहुन्छ। अबको जुन कति धेरैले भन्दै हुनुहुन्छ, कति आधी घन्टा एक घन्टा यति समयसम्म पर्किन सक्दैनौँ भन्ने कुरा आइरहेछ। अब कसरी चाहिँ बढ्छ अगाडि?
एउटा कुरा है, यो जब सिसी क्यामेरा राखिएको छ भनेको छ, डिभाइडर राखिएको भनेको छ, सिसी क्यामेरा राखिएको छ त त्यसले काम गरेको छैन भन्ने कुरा यहाँ प्रत्यक्ष हुन पर्यो त। 5 घन्टा भइसक्यो यार, घटना घटेको सानो कुरा छ, के हो त, कसरी के भइरहेछ त्यो अहिले जहाँबाट पनि यो प्रहरीसँग सम्पर्क हुनुपर्छ। त्यो जो प्रकाश भुजेल भन्ने जो व्यक्ति जो घटना घटाउने जो छ नि, त्यसलाई त काहीँ न काहीँबाट त यो अहिले त कन्ट्याक्ट गरेर यहाँ ल्याउन उपलब्ध गर्न सकिन्थ्यो नि, यहाँ नसक्ला ल हामीले उहाँलाई चाहिँ समात्यौँ, हामीले चाहिँ उसलाई चाहिँ अब कारबाही गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। यो त्यसलाई भेट्टाएपछि अनि यहाँ सबैको सहमतिमा त्यसलाई के गर्नुपर्छ हामी गर्छौँ भन्नु। बाई the way यहाँ धेरैको यो स्थिति हेर्दा, यो बाइक जुन स्थिति हेर्दा दुईजना अहिले उपचारार्थ भनेको छ, उपचारार्थ हो कि डेट हो, यो धेरै शङ्काको विषय छ, हो कि न?
शङ्काको विषय छ।
अहिले प्रत्यक्ष देख्दा यिनै गइसक्यो भन्ने धेरै माहौल छ, धेरै चाहिँ नि यहाँ त्यो घटना हेर्दा मान्छे बाँचेको छ भन्ने छैन।
कतिले भन्दैछ नि यहाँ चाहिँ समाज भड्किन सक्छ, त्यो भएर पनि अबले गुमनाम राखिएको भन्ने कुरा पनि छ नि त।
यहाँ यो सानो बच्चाले नै पत्याउने कुरा हो।
घटनाको प्रकृति हेर्दाखेरि बाँचेको छ जस्तो देखिन्न है।
तपाईँहरू भन्नुहोस्, यो स्थिति हेर्दा सकिन्छ? मान्छे घटना त्यहाँ घटेको छ, बाइक उहाँ छ, गाडी उहाँ छ, यो के एउटा सानो जोक छ भनेदेखि प्रकाश भुजेल भनाउँदो डाँकालाई त्यो ज्यानमारालाई जबसम्म यहाँ ल्याइँदैन, जबसम्म
छैन होइन, कसरी ज्यान माऱ्यो भने मर्या सकेको त छैन नि, कसरी भयो?
ज्यानमारा यदि नभए आरोप लाउने होइन।
पुष्टि भएको छैन। तपाईँले यतिखेर आरोप नलाउनु न।
ल तपाईँ भरेसम्म तपाईँ ठोक्का गर्नुहोस्, ल त्यो फिर्ता आउँछ भन्ने छ यो घटनाले गर्दा, यो गर्ने हुने घटना हो त। यो ज्यानमारा केस हो, एनिवे जेसुकै हो, तपाईँहरू भन्नुहोस्, यो तपाईँ यो मेरो छोरा मरे जस्तो तपाईँको छोरा मरे हुँदैन भन्ने जस्तो कुरो पर्छ। तपाईँहरू सोच्नुहोस्, यो सानो घटना होइन। यत्रो हाइवेमा चाहिँ के यो गाडी के हो, यो पारा यो हो, त्यही भएर यो सानो कुरो छ,
पसलभित्र छिरेको छ, सडकबाट छोडेर 2-3 मिटर पसलभित्र छिरिसक्यो।
विद्या मान्छे विद्या भए नविद्या भए नि कारवाही हुनु पर्यो, तपाईँहरूको माग हो।
कारबाही हुनु पर्यो। अनि अर्को कुरा, यो बोर्ड टाँसेको छ क्या, 40 स्पिडभन्दा जाने, अनि त्यो बोर्डले मात्रै हेर्ने कि ट्राफिकले नै हेर्ने? त्यो बोर्डले मात्रै हेर्ने कि ट्राफिकले मात्रै हेर्ने? त्यो डिभाइडर राखिदिनु मात्रै समस्या समाधान हो? ट्राफिक हुनु परेन यहाँ ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा हुनुपर्छ नि।
वर्षको दुईचोटि तिनचोटि घटना घटेर यहाँ मान्छे डेथ भइरहेको छ, हो कि नै? प्रत्यक्ष सबैजना देखिरहेको छ। इन्द्राणीमा त एउटा भाइरलै भइसक्यो, त्यो त एकदमै चाहिँ यो जब बाटो बढ्यो नि, यो त दुर्घटना घटाउन बाटो बढाए जस्तो भयो। बरु सानो भए केयर गरेर चलाउँथ्यो होला नि।
के गर्छ भन्ने कुराहरूमा हामी जनप्रतिनिधि पनि पछि यो अहिले यो घटना सकिएपछि हामीले पनि त्यसको विषयमा हामी पनि हेर्छौँ।
हामी निगरानी त राखिहाल्छौँ नि।
अब अहिले त यहाँ हेर्ने कि अब त्यो सिसी क्यामेरा हेर्न जाने होइन, सबैको कुरा हामीले जवाफ पनि दिन सक्दैनौँ होइन। त्यो मोनिटरिङ भएको छ कि छैन, के छ त्यसको अवस्था, के कुन हालतमा दुर्घटना भएको छ, सिसी क्यामेरामा त पक्कै देखिन्छ, त्यो हामी पनि हेर्छौँ।
हो,
जस्तो होइन सबै
कति बिग्रेछ भनेर त भन्नु न नि फेरि तपाईँहरू त त्यो नि भन्न सकेन नि त।
हेर्नुहोस्, हामी जनप्रतिनिधि हौँ, जनताले हामीलाई जिताएका हुन् र यो ठाउँमा चाहिँ नि हामीलाई पठाएका हुन्। हामी हिजो पनि जनतालाई सत्य कुरा गरेर आएका हौँ, अहिले पनि हामीले जे छ सत्य कुरा गर्छौँ, हामीलाई चाहिँ ढाँट्नु पर्ने र हुँदैन। र अहिले चाहिँ नि यो जुन चाहिँ गाडी अघि नै हजुरहरूलाई एउटा निवेदन के गरौँ भनेर भन्दा यहाँ गाडी चाहिँ नि एक किसिमले लान पनि लागिसकेको थियो, त्यो बेला पनि अध्यक्षज्यू र म भएर यहाँ जनताको आक्रोश यो छ, गाडी लान पाइँदैन जबसम्म यहाँ चाहिँ नि हुँदैन।
ए गाडी लिने पनि
घटना क्रेन लिएर प्रयास भएको थियो,
क्रेनै लिएर आएको थियो,
क्रेनले आइसकेको थियो
त्यो बेलामा यहाँ 10 जना हुँदाखेरि वडा अध्यक्षज्यू र चाहिँ नि म भएर नै यो पहिला गाडी जबरजस्ती लान पाउनुहुन्न, गाडी चाहिँ नि पहिला छानबिन गरेर कारवाही
होइन, हामीहरू रोक्यौँ।
प्रकाश भुजेलकै टिमले लिन खोजेन।
हुनुपर्छ होइन।
त्यो त थाहा भएन।
त्यो कसले लिएर आयो क्रेन, हामी पनि सोध्दैछौँ। अब अहिले यो इन्भेस्टिगेसनको कुरा क्रेन लिएर लिन आएको थियो, अनि हामी पीडितलाई उपचार गर्ने कि यहाँ अहिले क्रेन लिएर गाडी लिन आउने भनेर अध्यक्षज्यूले लिएर आउने।
ए क्रेन नै लिएर आएको थियो, क्रेन नै थियो।
त्यसो भएर हामी जनप्रतिनिधिमाथि हामी जनताले चाहिँ नि हामीलाई यो ठाउँमा पुर्याएको हो र जनताले नै हामीलाई पछार्न सक्छन्। हामी सुन्छौँ, हामी जनताको पक्षमा छौँ। यो विषयमा अब हामीले धेरै बोलिरहनुपर्छ भन्ने छैन।
एउटा कुरो चाहिँ म के भन्न नि, जुन खालको यो जुन घटना घट्यो नि, घटना घटिसकेपछि हाम्रा वडा सदस्य र हामी वडा सदस्य होइन, यो टिमले चाहिँ हामी छोडेकै छैनौँ। जबसम्म हामी एक कप चिया पनि नखाइकन यहाँ बसिरहेको छौँ। घटना घटिसकेपछि यो ठाउँमा अर्को अप्रिय घटना अर्को घटना नघटोस् भन्ने हाम्रो चाहना हो। किनभने यत्रो मास छ, यस्तो घटना घटिरहेको छ, फेरि अर्को घटना पनि घट्न सक्छ भनेर चाहिँ हामी जनप्रतिनिधिहरूले यहाँ छोडेका छैनौँ।
यहाँ
त्यस कारण चाहिँ यो ठाउँमा
मिडियाहरूले चाहिँ अब मिडियाहरूले चाहिँ सुरक्षाकर्मीसँग त उहाँ सम्पर्क भइरहेको हुन्छ नि।
अनि सर हजुरले मुचुल्कामा साइन गरे छैन भन्नुभयो, किन साइन नगर्नु भएको, त्यो चाहिँ के हो?
हो, उहाँसँग तपाईँहरूले सोध्नुहोस् के हो वास्तविक बिरामीको स्थिति त हस्पिटलमा त बुझिरहेको हुन्छ नि त।
के भन्नु अरे मुचुल्कामा साइन चाहिँ हामीले किन नगरेको भन्दाखेरि जब कि मुचुल्का हामीले सही गरिसकेपछि अहिले हामीले चाहिँ त्यो जुन गाडीभित्र चाहिँ धेरै मान्छेको जिज्ञासा के आयो भन्दाखेरि गाडीभित्र केही सामानहरू छ कि यो गाडीभित्र केही हुनसक्छ है भन्ने हिसाबले गुनासो आएपछि हामीले जनप्रतिनिधिहरू, प्रहरीको टोली र यहाँको भद्रगोल राखेर एउटा चाहिँ जुन गाडी खानतलासी गर्यो, त्यो खानतलासी गर्नुभन्दा अगाडि नै हामीले चाहिँ उहाँले चाहिँ रोबरमा सही गर्नु पऱ्यो भने चाहिँ होइन हामी एउटा हेरौँ पहिला होइन, त्यो सही गरिसकेपछि त त्यतिकै सही गर्न मिल्दैन हामीले भनेपछि अनि हामीले सही चाहिँ गरेका छैनौँ।
मुचुल्कामा साइन गर्न बाँकी छ, हामीले गरेन भन्नुको कारण के हो सर यो?
खानतलासी गर्दाखेरि चाहिँ केही पनि वस्तुहरू भेटेको भन्ने चाहिँ जानकारी पाएका छैनौँ र अहिले गाडी चाहिँ यहाँ सुरक्षितका साथ गाडी छ।
अनि गाडी कसले चलाएको भन्ने कुरा केही जानकारी छ?
त्यो हामीले पनि देखेको होइन, हामीले सुनेअनुसार चाहिँ प्रकाश भुजेलले नै चलाएको हो भन्ने चाहिँ यहाँ कुराहरू आइरहेको छ।
प्रकाश भुजेलले चलाएको र तीव्र गति थियो, थलीदेखि नै यस्तै घटना हुने गर्छ।
अनि तीव्र गतिको लागि त हामीले भन्नै पर्ने त्यो स्पष्ट देखिसकेको छ होइन, त्यो हामीले भन्नु आउनुपर्ने अवस्था छैन, त्यो तपाईँहरू आफैले पनि मूल्याङ्कन गर्न सक्ने कुरा हो होइन।
हुन्छ, धन्यवाद।
हस्,
अब लास्ट एउटा क्वेसन है, जनआक्रोश चाहिँ एकदम बढेको छ, तपाईँहरू कसरी नियन्त्रण गर्नुहुन्छ?
त्यो त जनआक्रोशले त स्वाभाविक हो, तर जनआक्रोशलाई नियन्त्रण गर्ने एउटै उपाय म चाहिँ के भन्छु, सम्बन्धित मान्छेले चाहिँ प्रहरीले तत्काल पक्राउ गर्नु पऱ्यो।
त्यसको लागि
पक्राउ गरेर चाहिँ उहाँलाई चाहिँ कारवाही अगाडि बढाउनु पऱ्यो। किनभने अब उहाँलाई पक्राउ चाहिँ नगर्ने, अब भोलि अब भागेछ भन्नु पाइएन, तत्काल उहाँलाई चाहिँ पक्राउ गरेर कडाभन्दा कडा कारवाही हुनु पऱ्यो।
त्यसको लागि तपाईँहरूले के गर्नुहुन्छ? प्रहरीलाई दबाब,
त्यसको लागि नै त अहिले हामी यहाँ उभिरहेका छौँ। त 3 घन्टा भइसक्यो, अध्यक्षज्यूले भनिसक्नुभयो 3-4 घन्टा हामी चिया पनि नखाइकन खाजा पनि नखाइकन जनताको साथमा छौँ र प्रहरीलाई हामीले पटक पटक भनेको छौँ।
4 घन्टा भइसक्यो,
जस्तो यहाँ 3-4 जना प्रहरी हुँदादेखि लिएर अहिले 40-50 जना हुँदाखेरि तपाईँहरूले जबरजस्ती गर्न पाउनुहुन्न। जनप्रतिनिधि हामी छौँ, यहाँको जनताको माग अनुसार मात्रै काम गर्नुपर्ने हुन्छ। तपाईँहरूको इन्भेस्टिगेसन गर्नलाई हामी दबाब दिँदैनौँ, निष्पक्ष इन्भेस्टिगेसन गर्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ र पीडकलाई कारवाही गर्नुपर्छ भनेर नै हामी उभिरहेका छौँ।
हामी सबैको मागै त्यही हो।
अब योभन्दा अब हामीले अरू बोलिराखेर स्पष्टीकरण दिइराख्नुपर्छ जस्तो लाग्दैन। अब।
3 घन्टासम्म नसमात्नुको कारण चाहिँ के होला?
3 घन्टा पनि मान्दैन।